मान्छेको सबैको एकचोटि दिन आउँछ भन्छन्, तर हाम्रो चाहिँ दिन आउँदैन क्या हो। भगवान्ले ती आउने दिनै लेख्न बिर्सिनु भयो कि क्या हो त्यो छैटीको दिनमा के? किनभने समय आउँछ चिन्नुपर्छ भन्छन् कि सबैजनाले, एक न एकचोटि सबैको मान्छेको दिन आउँछ भने हाम्रो चाहिँ दिन आइसक्यो कि आउनै बाँकी भएर बस्या हो कि? लौ नै भगवान्, सपनामा भए पनि आउँदैछ कि गइसक्यो भन्ने कुरा चाहिँ भनिदिन पर्यो। किनभने त्यो समय आएको बेला पैसा कमाउन सक्यो अथवा केही चाहिँ चौपट गर्न सक्यो अथवा केही न केही गर्न सक्यो भने त्यो मान्छे सफल हुन्छ भन्छन् होइन। भगवान्ले सबैलाई एक न एकचोटि चाहिँ दिया हुन्छ भन्ने उखानै छ नि त। अनि भगवान् तपाईँले दिनुभएको चिज चाहिँ खास भेट्न गाह्रो भयो नि त। आउनै बाँकी हो कि आइसक्यो हो? अब आउन बाँकी रहेछ भने त ठिक छ, गइसकेको छ भने त अर्को दुःख हो नि त हामीलाई, हामी जस्ता चाहिँ मान्छेका लागि। अनि त्यही भएर के हो भगवान्, लेख्न बिर्स्या भए मिल्छ भने फेरि लेखिदिनुहोस् हामी जस्ताको भाग्य सुधार्नका लागि। अब होइन गइसकेको छ भने पनि यसमा चाहिँ चित्त दुखाएर के गर्न सकिन्छ र। धन्यवाद।